Hallo, guten Tag zusammen. Ja, das bin ich, Ihr Deutschlehrer Suprakash Basnet. Okay, हामीले हाम्रो प्रिभियस भिडियोमा यो एक्सर्साइज कसरी गर्ने भनेर डिस्कस गरेका थियौँ। जस्तो Länder und Sprachen भनेको छ। Lesen Sie, woher kommen die Personen, wo wohnen Sie, welche Sprachen sprechen Sie भनेको छ। Länder भनेको कन्ट्रिज हो, Sprachen भनेको के हो त? ल्याङ्ग्वेजेस भयो है। यो प्लुरल हो है। Länder भनेको सिङ्गुलरमा Land हुन्छ, LAND Land है। अब हेर्नुहोस् त, त्यो हामीले पहिला पनि पढाएको छौँ, पहिलाको भिडियोमा हामी डिस्कस गरेका छौँ यो कुरा है। अब हेर्नुहोस् त, Lesen Sie, woher kommen die Personen भनेको यो मान्छेहरू कहाँ, अनि wo wohnen Sie भनेको उनीहरू कहाँ बस्छन्। जीको मिनिङ चाहिँ यहाँ के हो त? सी होइन, दे भनेको है। हामीले जी भनेको दे भनेर पढाएको थियौँ नि, पछि फेरि हामी पढ्छौँ भर्ब कन्जुगेसनमा होइन। जी भनेको चाहिँ यहाँ के हो त? दे हो है। Wohnt sie भनेर पढाएको यहाँ जीको मिनिङ सी। अब यहाँ चाहिँ के हुन्छ, wohnt भन्दाखेरि टी हुन्छ क्या। अब where do they live भनेर भन्नु परेपछि wo wohnen Sie हुन्थ्यो, EN हुन्थ्यो क्या भर्बको लास्टमा त्यो जीको चाहिँ है। जीको मिनिङ भनेपछि दुईवटा हुन्छ, एउटा सी पनि हो, अर्को दे पनि हो है त। के पढाएको थियो? Woher kommt sie भनेर पढाएको थियो नि, हो कि? यो जी भनेको नि सी हो होइन। अब where do they, उनीहरू कहाँबाट आए भनेर भन्नु पऱ्यो चाहिँ woher kommen Sie नै हुन्छ ल, EN नै हुन्छ, स्मल जी हुन्छ है। पछि हामी यसलाई डिटेलमा भर्ब कन्जुगेट गर्दाखेरि पढ्छौँ है त। Sie die Tabelle भनेको छ, ergänzen भनेको कम्प्लिट है त। अब हेर्नुहोस् त, यहाँ रोज लेभिसको बारेमा इन्फर्मेसन छ र यो टेबल हामीले फिलअप गर्नु पऱ्यो रोज लेभिसको इन्फर्मेसन पढेर है। अब हेर्नुहोस् त, रोज लेभिसको kommt aus भन्छ। पहिला सुरु क्वेसनै हेर्नुहोस् है, अनि त्यसमा जाँदा हुन्छ। यसमा धेरै कुरो केही दिएको छैन, कहाँबाट आएको, कहाँ बस्ने, के बोल्ने र के पढ्दैछ, के सिक्दैछ भन्ने कुरा मात्रै हो है। रोज लेभिसको हेर्नुहोस् त, kommt aus, Rose Levis kommt aus den USA भनेको छैन, छ है यहाँ, den USA लेखाएको छ, गरिदिएकै छ बुकमै, ओके। अब wohnt in भनेको छ नि त, wohnt in कहाँ बस्छिन् त उनी? सान फ्रान्सिस्को भनेको युएसएको सिटी हो होइन। सान फ्रान्सिस्को पनि यो लेखेकै छ। अब स्पिचमा हेर्नुहोस् त के भनेको छ, spricht Englisch und Deutsch, के बोल्छिन् त उनले? इङ्ग्लिस र जर्मन। स्पिचमा हेर्नु त इङ्ग्लिस एन्ड डोइच लेखेकै छ। ल्यान्डमा हेर्नुहोस् त, sie lernt Spanisch भनेको छ, त्यही स्पानिसलाई हामीले ल्याएर यहाँनिर लेखिदिउँ है। अब प्रायः जसो हामी के झुकिन्छौँ थाहा छ? सेकेन्डमा यहाँ काटे ब्राइमको बारेमा दिएको छ है। प्रायः जसोहरूले चाहिँ के गर्नुहुन्छ भने बोरिस वाल्डरको इन्फर्मेसन लेखिरहनु भएको हुन्छ कि काटे ब्राइमको ठाउँमा। अब काटे ब्राइम भने चाहिँ काटे ब्राइममै जान पऱ्यो कि, अलिकति जम्प गरिदिएको छ, अलिक सिरियली छैन है। अब Kate Briem kommt aus Algerien भनेको छ नि, हेर्नुहोस् त, अल्जेरियन यहाँ भइहाल्यो। अनि के भनेको छ त, er wohnt in Genf, गेन्फमा बस्छ भनेको चाहिँ गेन्फ भइहाल्यो, wohnt इनमा गेन्फ लेखिदिनुहोस्। अब स्प्रिख्ट उसले के के बोल्छ? Spricht Arabisch, Französisch भनेको छ नि, उसले के के बोल्छ त? अरबिस र फ्रान्सोजिस बोल्छ नि त, अरबिस फ्रान्सोजिस भइहाल्यो। ल्यान्डमा हेर्नु त, उनले ल्यान्ड डोइच भनेको छ, त्यो ल्यान्डमा डोइच भनेर लेखिदिनु पऱ्यो। ओके, अब सिमिलर पालो के आयो? बोरिस वाल्डर। हेर्नुहोस् त, Boris Walder kommt aus Österreich भनेको छ, कहाँबाट आएको अरे त? अस्ट्रिया, ओस्टराइसबाट आएको। त्यही भएर कम्ट आउसमा के लेखिदिनुहोस्? ओस्टराइस भनेर लेखिदिनुहोस्। ओके, अब के छ भने त er wohnt in Salzburg भनेको चाहिँ अस्ट्रियाको सिटीको नाम हो जाल्सबर्ग। ओके, भनेपछि तपाईँले के लेखिदिनु पऱ्यो त यहाँ? वोन्ट इनमा जाल्सबर्ग भनेर लेखिदिनु पऱ्यो है, जाल्सबर्ग भनेर लेखिदिनुहोस्। अब त्यसपछि के छ भने त er spricht Deutsch und Englisch भनेको छ नि त होइन। अब स्प्रिख्टमा के लेख्नुहोस् त? डोइच र इङ्ग्लिस लेखिदिनुहोस्। अनि के भनेको छ? Er lernt Arabisch भनेको छ, तपाईँले ल्यान्डमा अराबिस भनेर लेखिदिनुहोस्। ओके, अब पालो आयो के को? होङयाङको। हेर्नुहोस् त, Hongyang kommt aus China भनेको छ। होङयाङ कहाँबाट आएको अरे त? सिनाबाट। भनेपछि तपाईँले होङयाङमा लेखिदिनुहोस्, सिना भनेर लेखिदिनुहोस्। अब wohnt in के भनेको छ नि त? साङ्घाई भनेको छ नि त, wohnt in Shanghai छ नि त, हो, त्यही साङ्घाई लेखिदिनुहोस् त्यहाँ। फ्राउ होङ भनेको नि त, होङयाङलाई फ्राउ होङ भनेको, होङ भनेको उसको सरनेम हो है। Spricht Chinesisch und Deutsch भनेको छ नि त, हो किन? ओके, त्यही भएर के लेख्नु? Chinesisch, Deutsch। अब उसले के लर्न गर्ने भन्ने कुरा टेक्स्टमा छैन, त्यही भएर त्यसलाई ग्याप छोडेर ड्यास गरिदिनु भयो हुन्छ है त। Jetzt machen wir ja Aufgabe 8b, okay? Kursbuch Aufgabe 8b, Seite 15, okay? Exercise 8 को B गर्दैछौँ अब हामी। त्यो एक्सर्साइज कहाँ छ त? पेज नम्बर 15 मा छ है त। अब हेर्नुहोस् यहाँ, यो एक्सर्साइजमा के भन्छ हेर्नुहोस् त, Ergänzen Sie Land oder Sprache भनिरहेको छ। भनेको के त? कन्ट्री अथवा ल्याङ्ग्वेज कम्प्लिट गर्नुहोस् कि। कम्प्लिट ल्यान्ड भनेको कन्ट्री भयो, Sprache भनेको ल्याङ्ग्वेज भयो है। अब हेर्नुहोस् त, ल्यान्डमा के छ? डोइचल्यान्ड, डोइच। डोइचल्यान्डलाई काटेको छ नि भने चाहिँ के थियो, हामीले कन्ट्रीको नाम लेख्ने डोइच मात्र दिएको थियो। अब हामीले यहाँ के लेख्यो? डोइचल्यान्ड लेख्यो, त्यसलाई काटेको छ है। मैले चाहिँ हाइलाइट गरेको छु, हाइलाइट गर्नु भने राम्रो हुन्छ होइन। अब ओस्टराइस होइन त, ओस्टराइसमा कुन भाषा बोल्छ त? ओस्टराइसमा हुन्छ डोइच बोल्छ, ओस्टराइसमा पनि जर्मनै बोल्छ, ओके। त्यही भएर डोइच लेखाएको छु, डोइचलाई हाइलाइट गरिदिएको छु मैले, हो। अब सिमिलरली स्वाइच, स्विजरल्यान्ड, स्विजरल्यान्डमा पनि जर्मनै बोलिन्छ, त्यही भएर डोइच, अर्को डोइच फेरि आयो यहाँ हो। अब फ्रान्चोजिस भनेको फ्रेन्च ल्याङ्ग्वेज हो। फ्रेन्च ल्याङ्ग्वेज कहाँ बोलिन्छ? फ्राङ्क्राइसमा, त्यो भएर यहाँ फ्राङ्क्राइस लेखिएको छ हो। सिमिलरली ग्रोस ब्रिटानियन, ग्रोस ब्रिटानियन भनेको ग्रेट ब्रिटेन हो है। त्यहाँ के बोलिन्छ त? इङ्ग्लिस हो, इङ्ग्लिस भयो हो। अब सिमिलरली इटालियनिस भनेको इटालियन ल्याङ्ग्वेज। अब कुन देशमा बोलिन्छ त? इटालियनमा बोलिन्छ। इटालियन भनेको इटाली हो है त। अब स्पानियन, स्पानियन भनेको स्पेन हो। स्पेनमा के बोलिन्छ त? स्पानिस बोलिन्छ, त्यही भएर यहाँ स्पानिस लेखेको छ है। अब सिमिलरली जस्तो पोलिस भनेको पोलिस ल्याङ्ग्वेज हो। यो कहाँ बोलिन्छ त? पोलिस भनेको पोल्यान्डमा, पोल्यान्ड भनेको पोल्यान्ड हो नि त, पोल्यान्डमा हो, त्यो पोल्यान्ड लेखियो यहाँ है। अब टुर्कियाई, डी टुर्काई भनेको टर्की भयो। टर्कीमा के भन्छ? टर्किस। टर्किसलाई हामी जर्मनमा के भन्छ? टुर्किस भन्छ, त्यही भएर टुर्किस यहाँ लेख्यो हो। अब रुसिस, रुसिस भनेको रुस ल्याङ्ग्वेजलाई हामी रुसिस भन्छ जर्मनमा। ओके, अब हेर्नुहोस् त, यो कहाँ बोलिन्छ? रसियामा भन्छ। रसियालाई के भन्छ? रुसलान भन्छ नि, रुसलान भनेर लेखिदिनु पऱ्यो यहाँ। ओके, सिमिलरली एगिप्टेन भनेको इजिप्ट हो। इजिप्टमा के बोलिन्छ त? अराबिस, अराबिस बोलिन्छ, त्यो भएर अराबिस लेखिदिनुहोस्। ओके, अब जापानलाई के भन्छ? यापान। र जापानिजलाई के भन्छौँ हामी? यापानिस भनेर भन्छौँ, त्यही भएर यहाँ के लेखिदिनुहोस् त? यापानिस भनेर लेखिदिनु पऱ्यो। ओके, टियुएसआ भनेको युएसए। युएसएमा कुन भाषा बोलिन्छ भन्दाखेरि इङ्ग्लिस बोलिन्छ, त्यही भएर इङ्ग्लिस लेखिदिनुहोस्। अब लास्ट बाँकी रह्यो सिना। ओके, सिनामा के बोलिन्छ? सिनेजिस बोलिन्छ है त। यस्तै तरिकाले यो एक्सर्साइजहरू गर्ने है त। ओके, यो रिपिट भिडियो फेरि गरेर हेर्न सक्नुहुन्छ, पज गरेर दोहोऱ्याएर हेर्नुहोस्। You can do it easily this exercise है। यो एक्सर्साइज गर्न गाह्रो छैन। ओके, ल अब सीमा के भन्छ त? Ergänzen Sie Ihr Land und Ihre Sprache। Sprachen भनेको मतलब के गर्नुहोस् त? कम्प्लिट your ergänzen भने कम्प्लिट भइहाल्यो। Ihr Land भनेको तपाईँको कन्ट्रीको नाम लेख्नुहोस् अनि तपाईँको भाषा लेख्नुहोस् भने। जस्तो हामीले के लेख्छौँ? Mein Land भनेको my country, मेरो देश के हो? नेपाल हो। Meine Sprache, Sprachen भनेको के हो त? नेपाली अथवा के त? नेपालेजिस हो है त। ल, सिमिलरली हेर्नुहोस् त, Woher kommst du भनेको छ। हेर्नुहोस् त, हामीले पढाएको थियौँ नि पहिला, Woher kommst du, woher kommen Sie पढाएको थियौँ नि होइन? Aus Spanien, aus Schweden भनेको थियो नि है। अब Länder mit Artikel भनेको केही केही नामको कन्ट्रीको नाममा आर्टिकल पनि लाग्छ भनेर हामीले पढाएको थियौँ। त्यो कहाँ छ त? हामीले पढाएको थियौँ नि, हेर्नुहोस् त है। जस्तो टुर्काईको, टर्कीको अगाडि आर्टिकल लाग्यो, डी टुर्काई हुन्छ। स्विजरल्यान्डको अगाडि पनि आर्टिकल लाग्छ, डी स्वाइज हुन्छ है, स्विजरल्यान्ड भनेर भनेको। ओके, यही कुरा हामीले पहिला पढाएको थियौँ नि। कुरा हेर्नुहोस् न है, टुर्काईको आर्टिकल डी टुर्काई भएर aus der Türkei भयो हो, aus der Schweiz भयो। अब युक्रेनलाई चाहिँ के भन्छ? उक्राइन भन्छ। उक्राइनको नि आर्टिकल के हो? डी उक्राइन भएको भएर डी भयो। एउटा कुरा चाहिँ यस्तो, यिनीहरू अलिक सानो भएको भएर डी लगाएको है। यति कुरा बुझिरहनु, पछि आर्टिकल पढ्दा हामी क्लियर गर्छौँ। अब उएसआमा डेन कसरी लाग्यो भन्ने कुरा चाहिँ हामी पछि ग्रामर पढ्दा पढ्छौँ। यो डाटिभ भन्ने ग्रामर हुन्छ, त्यो ग्रामर पढेपछि हामीले बुझ्दछौँ यो चाहिँ है त। अहिले हुनिदिनुहोस्। अब हेर्नुहोस्, यहाँ के भनेको छ? Machen Sie eine Kursliste भनेको छ। कुर्सलिस्टे भनेको कोर्सको लिस्ट क्या। लिस्ट कसरी गर्ने भन्नु भने त कसरी सोध्ने भनेको छ। Welche Sprachen sprichst du, spreche भनेको छ नि हो। अब हेर्नु त, नाम, नेम कसरी सोध्ने, इमेल कसरी सोध्ने होइन, नाम कसरी सोध्छ भने त हामीले पहिले पढाएको थियौँ। जस्तो फर्मल्ली सोध्नु पऱ्यो भने हामीले कसरी सोध्थ्यौँ भने त नाम Wie heißen Sie भनेर सोध्थ्यौँ हो। अब direct what is your name भनेर सोध्नु पऱ्यो भने चाहिँ Wie ist Ihr Name भनेर सोध्थ्यौँ नि होइन, हामीले यो डिस्कस गरिसकेका छौँ है। ओके, अब सिमिलरली do फर्ममा सोध्नु पऱ्यो भने चाहिँ कसरी नाम सोध्नु पऱ्यो, हामी कसरी सोध्छौँ? Wie heißt du भनेर सोध्छौँ होइन त। यो हामीले पुरो डिटेलमा डिस्कस गरेका थियौँ नि यसको बारेमा है। नेम, तिम्रो नाम के हो भनेर सोध्नु पऱ्यो भने कसरी सोध्छौँ त? Wie ist dein Name भनेर सोध्छौँ है। है त। इमेल एड्रेसको बारेमा हामीले कसरी सोध्छौँ त? इमेल एड्रेसको बारेमा सोध्नु पर्ने कसरी सोध्छ? हामीले गरिसकेका छौँ नि यो पनि। जी फर्ममा सोद्धाखेरि हामीले ओके, Wie ist Ihre E-Mail-Adresse भनेर सोध्छौँ हामीले जी फर्ममा सोद्धाखेरि होइन, गरेका थियौँ हामीले। डु फर्ममा सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्छौँ त? हामीले Wie ist deine E-Mail-Adresse भनेर सोध्छौँ होइन त। ओके, सिमिलर टेलिफोन अथवा मोबाइल नम्बर कसरी सोध्ने है त? टेलिफोन कसरी सोध्ने भने हामीले Wie ist Ihre Telefonnummer भनेर सोध्छौँ जी फर्ममा सोध्नु पर्यो भने। अनि मोबाइल नम्बर सोध्नु पऱ्यो भने जी फर्ममा हामीले कसरी सोध्छौँ? Wie ist Ihre Handynummer भनेर सोध्छौँ है। यो हामीले डिस्कस गरिसकेका छौँ है प्रिभियस भिडियोहरूमा, you can हेर्न सक्नुहुन्छ है। ओके, डु फर्ममा टेलिफोन नम्बर सोध्नु पऱ्यो कसरी सोध्ने त? Wie ist deine Telefonnummer भनेर सोधिन्छ है। सिमिलरली मोबाइल नम्बर सोध्नु पऱ्यो कसरी सोधिन्छ त? Wie ist deine Handynummer भनेर सोध्ने होइन। Meine Handynummer ist भनेर हामीले डिस्कस गरेका थियौँ नि। डबल डिजिट नम्बर भन्दा कसरी भन्ने, दुईवटा नम्बर भन्दा कसरी भन्ने, एउटा एउटा नम्बर भन्दा कसरी भन्ने हामीले हाम्रो प्रिभियस भिडियोमा डिस्कस गरिसकेका छौँ यो कुराहरू है। स्प्राखेन या ल्याङ्ग्वेजहरूको बारेमा कसरी सोध्ने, तपाईँ कुन कुन भाषाहरू बोल्नुहुन्छ, तिमी कुन कुन भाषाहरू बोल्छौ है त।
जस्तो तपाईँ कुन कुन भाषाहरू बोल्नुहुन्छ भन्दा के भन्नु पर्यो? Welche Sprachen sprechen Sie भनेर सोध्नु पर्यो है। अब सिमिलरली तिमी कुन कुन भाषाहरू बोल्छौ भनेर सोद्धा कसरी सोध्नु पर्यो? Welche Sprachen sprichst du है। हामीले प्रिभियस भिडियोहरूमा सबैको बारे डिस्कस गरिसकेका छौँ है, तपाईँले हेर्न सक्नुहुन्छ है प्रिभियस भिडियोहरूलाई है त। ओके, ल, तपाईँहरूको यदि केही क्वेसन छ, केही सोध्न मन लागेको छ अथवा तपाईँ क्लास जोइन गर्न चाहनुहुन्छ मसँग भने मुनि डिटेल्समा मेरो ह्यान्डी नम्बर छ, मोबाइल नम्बर छ है, त्यसबाट तपाईँले गर्न सक्नुहुन्छ। केही क्वेसन भने कमेन्टमा पनि लेख्न सक्नुहुन्छ अथवा मलाई डाइरेक्टली वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। Danke, ja, vielen Dank. Das ist alles für heute, ja. Auf Wiedersehen. Bis bald, okay? Schönen Tag. Have a nice day.